दुःख मिलन र बिछोड सम्झौता हो जीवनको अर्थ।
हो सुख र दुःख मिलन र बिछोड सम्झौता हो जीवनको अर्थ।
भोगाई एउटा कहानी अर्को, यही नै हो यथार्थ।
यही नै हो यथार्थ, यही नै हो यथार्थ।
बुवा, यो तपाईँ के गर्दै हुनुहुन्छ? छोरा, त यहाँ नभन्नुहोस् मलाई छोरा, आखिर तपाईँ यो किन र के का लागि गर्दै हुनुहुन्छ? तपाईँ ठिक त हुनुहुन्छ?
मम्मी, उता त मेरो कम्प्युटर क्लास सुरु भइहालेछ, म त भोलि नै जानुपर्ने भयो नि।
ए हो र, ल कपडाहरू फोहोर छ, तयारी गर।
हुन्छ।
बुवा, तपाईँले मेरो जीवनमा के के गर्नुभयो भन्ने कुरा मैले एक एक हिसाब गरेर राखेको छु। तर हुँदाहुँदै आज मेरै आँखा अगाडि कसैको ज्यान लिन खोज्दै हुनुहुन्थ्यो। यो सब किन गरिरहनु भएको छ बुवा? के भयो बुवा?
के पनि भएको छैन। त्यो जङ्गलको कुरा चाहिँ कसलाई नभन है।
अब
मेरो विश्वास गर छोरा, अबदेखि त्यस्तो कहिले पनि हुँदैन। बरु अहिलेलाई जाउँ हिँड घर।
नि म तपाईँलाई।
माया गर्छु थाहा छ, तर यो सम्भव छैन। तिम्रो आफ्नै आँखाले देखिसक्यौ मेरो बिहे भइसकेको, तर पनि तिमी किन यस्तो गर्दैछौ?
मलाई केही फरक पर्दैन मदन, बस हजुर मेरो हुनु पर्यो।
यो कहिले पनि सम्भव छैन। जाउँ बुवा।
सम्भव छ कि छैन भन्ने कुरा त आउँदा दिनहरूमा थाहा भइहाल्छ नि।
ए बहिनी, उता हेर्नुहोस् है, मदनीको बहिनी आइरहेछ। तिनलाई चाहिँ हामीले नसकेसम्म छुन दिने होइन ल।
के हो गीताञ्जली, सिधै झरिएछ त दलितमा।
होइन, म झरे पनि बढे पनि के को चासो तपाईँहरूलाई?
हेर न हेर बोलेकी, यस्तासँग बोल्नुभन्दा नबोल्नै जाति।
कठै यो मेरो घरको हालत। यी मेरा बुढाबा कसरी दुःख गरेर बन्सक्यो होला। बा, ए बा, बा, ए बा।
होइन, यो यामुनाको घरमा कसले बा बा भन्दैछ? होइन, कसलाई खोज्नु भएको? यहाँ त कोही बा छैन, को बालाई खोज्नु भएको? के भयो? कसलाई खोज्नु भएको तपाईँले?
ल त नानी, हजुरले हामीलाई ठुलो गुण लगाउनु भएको छ। राम्रोसँग जानुहोस्, धेरै पढ्नुहोस्, राम्रो पढ्नुहोस् है।
हुन्छ भाउजू, तपाईँ किन यस्तो निराश हुनुभएको? म छिटै आइहाल्छु नि।
ल त बुहारी, तिम्रो बाउ पनि कहाँ गएको हो, यो मदन पनि कता गएको हो? घर तिम्रो जिम्मामा छोडेर गइरहेको छु। म नआउन्जेल राम्रोसँग हेर्नु है त।
होइन, ढोका सोका भने बन्द देख्छु। यिनीहरू सबैजना कहाँ गएछ आज?
बुवा, बुवा, बुवा,
बाबु यहाँ आऊ, कहाँ गइरहेको तिमी? बस। तिमीलाई भोक लागेको होला, मैले खानेकुरा पनि ल्याइदिएको छु ल। यो खाऊ, हेर त लुगा कति फोहोर बनाएको, त्यो खोल म धोइदिन्छु ल। अनि आज शनिबार भइहाल्यो, भोलि स्कुल जानुपर्छ, स्कुल जाँदा सफा लुगा लगाएर जानुपर्छ। अनि होमवर्कहरू गरे गरेन त्यो पनि गर्नु, राम्रोसँग पढ्नुपर्छ है, ज्ञानी बन्नुपर्छ ल। कति ज्ञानी छ मेरो छोरा।
बुवा, तपाईँ यत्रो घना जङ्गलको बिचमा आएर किन बस्नुभएको?
अनि के गर्नु त बाबु, तिमीहरूको मायाले मलाई बस्नै सकिन। अनि त्यो घर जिम्मा लगाएर यहाँ आएर बसेँ बाबु।
त म आइहालेँ नि, अब घर जाउँ।
नै बाबु, मलाई घर नगर, मलाई त्यो घर मसान घाट जस्तो लाग्छ।
मसान घाट जस्तो घर होइन बुवा, बरु अहिले हामी मसान घाटमै छौँ, बरु अहिले घर हिँड्नुहोस्।
होइन, तपाईँ त अस्तिको बेहुली होइन र भने।
ओहो, फेरि यो पो भेटियो। यसले मलाई चिनेन जस्तो छ, होइन भनिदिन्छु।
होइन, के भयो, किन टोलाउनु भएको?
त्यो होइन नि, को बेहुली, कहाँको बेहुली, मलाई त केही पनि थाहा छैन नि।
ए सरी सरी, त्यस्तै लाग्यो त्यही भएर सोधेको।
बल्ल ढुक्क भयो, नत्र त।
नानी, यो घर मेरो हो।